राजेन्द्र लिङ्गदेनजीले जुन अब अध्यक्ष बन्नुभयो त्यो दिनदेखि नै सडक सङ्घर्ष त हाम्रो सुरु भइरहेको छ।
सुरु भइरहेको
सम्पूर्ण आम जनताले पनि मन बनाउन उहाँलाई बोलाइरहनु भएको छ। सडक आन्दोलन त हामीले गरिरहेको छौँ, अझै पनि तीव्र गतिमा छ। र जुन व्यवस्था परिवर्तनले सडक सदन सबै ठाउँमा हामी सङ्घर्ष गर्दैछौँ। हाम्रो केही व्यक्तिहरू सदनमा पुग्छन्, केही व्यक्ति सडकमा बस्छन्, केही व्यक्ति अन्य भनौँ न जसरी अब समग्रमा सबैतिरबाट हामीले आवाज उठाएर यो व्यवस्था जबसम्म यो संहिता जस्तो बोक्नै नसक्ने नेपाललाई नेपाली जनताले बोक्नै नसक्ने जुन भारी बोकेका छन् त्यो संहिता जबसम्म खारेज हुँदैन तबसम्म हामी सङ्घर्षमा छौँ र सङ्घर्ष गरिरहन्छौँ।
भारी बोकाइएको छ,
र यो सङ्घर्ष जबसम्म हामी त्यसलाई अन्त्य गर्दैनौँ तबसम्म हामी लडिरहन्छौँ। नेपालको सबभन्दा ठुलो परिवर्तन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व परिवर्तन सिधै 3 पुस्तामा।
परिवर्तन हो त्यो चाहिँ हो।
त्यस पछाडि कतिपय मान्छेले यो स्वीकारेको छैन, जसले बाहुनवादी चिन्ता हुन्छ नि, म यो शब्दमा बोल्न चाहदिनँ थिएँ तैपनि अहिले बोल्न पनि बाध्य भइसक्यो।
अनि मैले
जसले यो चिन्तन बोकेको हुन्छ नि त्यो व्यक्तिले उहाँको नेतृत्व स्वीकारेर राखेन अझै पनि। सङ्घीयता जुन यो गणतन्त्र त्यत्तिकै आएको चिज होइन, पुरा विश्वमै यसलाई भनौँ भने यहाँको जनताले ल्याएको भनिन्छ, तर वास्तवमा यो सत्यता होइन।
होइन
नामका मात्रै हिन्दूहरू छन् क्या, जस मन्दिर आउन पाउँदैन, विभिन्न थरी पाप गर्छन्, यहाँ गएपछि पाप मेटिन्छन् भनेर जाने मात्रै हो।
जाने मात्रै हो आफ्नो
जो वास्तविक जो हिन्दू छन् नि पाप मेट्छु भनेर त्यहाँ जाने होइन, सङ्घर्ष गर्ने जहाँ समस्या छ नि, जसले मेरो आस्थामाथि कसैले अम्लो उठाइरहेको छ नि त्यसको अम्ला कि भाँच्न सक्नु पऱ्यो कि अन्त फर्काउन सक्नु पऱ्यो।
हो।
जबसम्म त्यो गर्न सक्दैन नि तबसम्म चाहिँ आफूले आफ्नो संस्कार आफ्नो आस्थालाई कसरी बचाउन सक्छ?
एकदमै राम्रो। माननीय राजेन्द्र लिङ्गदेनज्यूले कसरी धर्मको पालन गरेर कसरी चाहिँ सम्मान गरेर चाहिँ पब्लिक सार्वजनिक गरिएका आज फोटोहरू छन्, देख्नुभयो होला। र अरू नेताहरूले विगतमा तपाईँको यस्तो छालाका जुत्ता लगाएर मन्दिरको तपाईँको यो राउन्ड हान्ने ठाउँमा गएर टेकेर भगवान्को भक्ति के अरे दर्शन
जुत्ता फुकालेर मन्दिर पसेको भन्न खोज्नुभयो।
त्यो पनि जबरजस्ती देखाउनलाई।
मागेर त्यो पनि अरूले उहाँको आफ्नो प्रिय दर्शकहरूले भनेपछि मात्रै उपस्थिति हुने खाले यस्ता भ्रष्टाचारी सिद्धान्त भएका नेताहरूलाई अब हामीले व्यक्तिगत रूपमा, पार्टीगत रूपमा होइन, हामी व्यक्तिगत रूपमा पनि भोलिको दिनमा सक्यौँ भने र आम त्यसरी नै भेटेर त्यस्तै खाले अझै प्रुफ भेट्यो भने त थुतेरै हानिन्छ।
राजाको पालामा बोल्न पाइँदैन थियो भन्छन् होइन, राजाको बेलामा यति धेरै प्रविधि थियो, प्रत्येक व्यक्तिको हातमा मोबाइल थियो, त्यो टेक्नोलोजी आइसकेको थियो, बोल्न सक्ने व्यक्तिले त्यो बेला नै बोलेकै थिए, बोलिरहेकै थिए।
त्यो थिएन।
अहिले हेर्नुहोस्, अहिले वास्तवमा बोल्न नपाउने समय चाहिँ यो हो,
कानुनमा बनाउँदाखेरि मान्छेले मान्छेलाई किन चाहिँ सानो ठुलो भन्ने खाले व्यवस्थालाई चाहिँ यो व्यवस्था निर्माण गरियो। यो कुरा चाहिँ मलाई किन भन्दाखेरि म यो ठाउँमा छु त्यो ठाउँमा छु भनेर मैले आफूलाई चाहिँ त्यो पहिचान गराउन खोजेको होइन। यो चाहिँ आवश्यकता के हो भन्दाखेरि मानव विभेदलाई हामीले एउटा कानुनको संविधानले नै त्यो कुरालाई चाहिँ प्राथमिकता दिन्छ भनेदेखि भनौँ न संरक्षणै त्यो कुराको चाहिँ छ भनेदेखि यो चाहिँ कस्तो खाले चाहिँ तपाईँको एउटा मानव अधिकारमा चलाउने एउटा राजनीति हिसाबको चाहिँ एउटा नियम कानुन तयार गरियो।
संरक्षण गरेर। हिन्दूहरूमा नि जनचेतनाको एकदम अभाव छ। हामी सोमबार आउँदाखेरि पुरै पशुपति घेर्छौँ र हरेक चाडपर्वमा हामी यसरी नै मनाउँछौँ, तर कसै हिन्दूमाथि एउटा समस्या आयो भने हामी चुको लाएर कानमा तेल हालेर बस्छौँ। यो चिजलाई चाहिँ तपाईँहरू सुतिरहनु भएको छ, तपाईँ जाग्ने काम गर्नुहोस्।
जाने काम हो।
अहिले हेर्नुहोस् बङ्गलादेशको कुन हालत भएको छ, पाकिस्तानको कुन हालत भएको छ, पाकिस्तानको हिन्दूहरूको प्रत्येक देशहरूमा हेर्नुहोस् त्यहाँ हिन्दूहरूलाई कस्तो गरिरहेको छ, तर भोलि तपाईँहरूलाई यो समय आउन सक्छ।
हो
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ युवा नेताहरू दुईजना, अमर आर्य सर र शङ्कर पुरुष सर। स्वागत छ यहाँहरूलाई। आरामै हुनुहुन्छ दुवैजना?
नमस्ते, एकदम कुशल मङ्गल।
लामो समयपछि कुरा भयो फेरि पनि हाम्रो। उहाँ सरसँग त धेरै लामो समयपछि, अमर सरसँग चाहिँ अलिकति अगाडि नै कुरा गरेको थिएँ।
हजुर, अहिले अलिअलि कार्यकर्ता अलिक व्यस्त छौँ, काम छ, कामकाजले गर्दा व्यस्त छौँ।
हजुर
हामी यस्तो होइन कि फोगटेको मान्छे होइन, बिहानदेखि बेलुकासम्म काम गर्नुपर्छ, व्यस्त छौँ। राष्ट्र सबै कुरा हामीले जस्तै समाजदेखि लिएर गएर आफ्नो घर परिवार सबैलाई हामीले हेर्नुपर्ने कारणले गर्दा अलि व्यस्त भएको कारणले गर्दा हजुरहरूसँग समय दिन अलि नसके, यसको लागि क्षमा चाहन्छु।
हजुर। अब चुनाव पनि लगभग लगभग मङ्सिर 4 गते नै हुने तय गरिएको छ।
हजुर,
के छ यहाँहरूको तयारी?
हामीले तयारी पहिला पनि गरेको थियौँ, अहिले पनि गर्छौँ, तर हामी आफै उम्मेदवारी भएर त्यसपालि चाहिँ उठ्ने त्यति कन्डिसनमा हामी छैनौँ र हामीले तयारीमा छौँ।
दुवैजना उठ्नुहुन्न?
हाम्रो साथीहरू को को छन्, हाम्रो जो चाहिँ म गर्छु भन्ने, जसले चाहिँ त्यो समाजले चिनेको होस्, त्यो मान्छेले चिनेको होस्, जसले चाहिँ साँच्चीकै त्यो चुनावमा लड्न सक्ने क्षमतावान होस्, उहाँहरूलाई चाहिँ हामी साथमा लिएर उहाँहरूलाई साथ सहयोग गरेर हामी अगाडि बढ्छौँ।
शङ्कर सरको के छ?
हजुर, अमरजीले भनेको जस्तै हाम्रो अब अहिले हामी सँगै हो, हामी एउटै एउटा अब मूल एउटा एजेन्डामा छौँ र अहिले चाहिँ हामीले ठ्याक्कै राम्रोसँगले काम गरिरहेछौँ।
हजुर।
हामीले पार्टी लगायत हाम्रो सङ्गठनबाट चाहिँ हामीले ठुलो चाहिँ एउटा तपाईँको भूमिकाहरू त्यो निभाइरहेछौँ।
तर अझै पनि हामीलाई अलिकति गाह्रो छ, अलिकति यो पारिवारिक माहौलका अलिकति व्यवस्थाहरू अलिकति कमी कमजोरीहरू देखेका हुनाले गर्दाखेरि र अहिले चाहिँ अब हजुरले भने जस्तै यही चुनावको तयारीमा हामीले अलि राम्रोसँगले अलि व्यवस्थित तरिकाले हामीले पार्टीलाई ठुलो चाहिँ एउटा सहयोग र हामी आफैले चाहिँ त्यो गर्नुपर्ने कर्तव्य हो भन्ने खाले।
पार्टीलाई भन्दा नि समग्रमा राष्ट्रलाई सहयोग हुने हिसाबले सँगसँगै हाम्रो माननीय श्री राजेन्द्र लिङ्गदेनज्यूलाई ठुलो सपोर्टको साथमा हामी लाग्दैछौँ।
हजुर, राष्ट्रलाई हजुर
हामी देश दौडा र घर घरमा पुग्ने हामीले जमर्को गर्छौँ।
लाग्दैछौँ।
अहिले बर्खाको कारणले गर्दाखेरि हामी रोकिरहेका छौँ अनि त्यसमै पनि अलिकति हाम्रो यो जुन व्यावसायिक जुन हरेक कामहरू छ त्यसमा अलिअलि अल्झिरहेका छौँ।
हजुर हजुर अलि हजुर
केही समयपछि त्यो हाम्रो क्लियर भइसकेपछि हामी घर घरमा गएर हाम्रो मतदाताहरू, देवी देवता जस्ता हाम्रो मतदाताहरू, हाम्रो इष्टमित्रहरूलाई सम्झाएर बुझाएर राष्ट्र धेरै नै खराब व्यक्तिको हातमा गइसक्यो धेरैपट्टि।
गइसक्यो। राष्ट्र निर्माणको लागि
अब एकदम सत्य र राष्ट्रप्रेमी र राष्ट्रको छोरोलाई दिउँ साथ दिउँ भन्ने हिसाबले हामी जाँदैछौँ।
साथ दिनु पर्यो हामीले। हामी आम जनताले देशको हामी लगभग 3 करोडभन्दा माथि चाहिँ हामी जनसङ्ख्या भएको अहिले चाहिँ हाम्रो, अब अहिले चाहिँ मलाई ठ्याक्कै थाहा छैन, पहिला चाहिँ 2 करोड 64 ए 90 लाख हो, ए हस् ठिक छ।
2 करोड 90 लाख, अहिले 2 करोड 90 लाख छ।
त्यो भएको नाताले गर्दाखेरि हामी देश, हाम्रो देशलाई हामीले कसरी चाहिँ बचाउने भन्ने खाले चाहिँ अब यो तहमा हामी जानुपर्छ। र किन भन्दाखेरि धेरै भ्रष्टाचारिताहरू चाहिँ यो देशमा विभिन्न चाहिँ एउटा तपाईँको त्यो ठाउँमा बसेर एउटा राजनीति अब क्षेत्रको जुन चाहिँ एउटा कब्जा गरेर गुन्डागर्दी गरेर बसेका भ्रष्टाचारी नेताहरूको अब जति हामीले आह्वान गऱ्यौँ, जति युवाले गर्नुभयो, जति चाहिँ एउटा राजनीतिक विज्ञ व्यक्तिहरूले गर्नुभयो अगाडिको लामो समयदेखि, तर अब यो कुराले भएन। अब भ्रष्टाचारिताहरूको भुँडी चाहिँ पड्किने बेला भएको छ, पड्किनुभन्दा अब पड्काउनुपर्छ भन्ने खाले चाहिँ हाम्रो जमजर तयार छ। हामी अब यो सङ्गठनको लगायत अरू विभिन्न सङ्गठनसँग हामी आबद्ध छौँ र यो चाहिँ अब हामीले यस्तो देखेर अब आउने हाम्रो पुस्तालाई हामीले अब विगतमा जे भयो जस्तो भयो त्यो अब एकदमै लाचारै थियो होला या कति सत्य थियो त्यो अब सबै कुरा हामीलाई चाहिँ थाहा छैन। जुन हामीले देखेको र जुन हामीले भोगेका कुराहरू चाहिँ अहिले चाहिँ तपाईँको धेरै नै अन्याय र धेरै नै नराम्रो विकृतिहरू चाहिँ समाजमा अब हरेक कुराहरूको चाहिँ फैलिरहेको भएको कुरो देखेको हुनाको कारणले गर्दाखेरि यो चाहिँ हुँदैन है। यो दमन राज्यको पनि हो, यो राज्यले अब हेरेर बुझेर थाहा पाएर पनि किन रोक्दैन किन गर्दैन भन्ने कुराहरू चाहिँ जब हामीले हजुर हजुर
राज्यमा नै त्यस्तै खालको व्यक्तिहरू गएको छ, कसरी रोक्छ जस्तो लाग्छ त यहाँलाई?
जसलाई राष्ट्रको राज्यको हाम्रो भूगोलकै बारेमा थाहा छैन त्यस्तो व्यक्ति राज्यमा गइसकेपछि हामीलाई
अब हजुर थाहा छैन।
सञ्चालन गर्ने तिनीहरूले नै हो।
सञ्चालन कसरी गर्छ, हामीलाई चाहिँ कसरी राम्रो दिन्छन् भनौँ न, समाजलाई चाहिँ कसरी न्याय गर्छन् भन्ने कुरा हो। जसलाई राष्ट्रलाई, राष्ट्रमा जो व्यक्ति प्रमुख हुन्छ नि त्यो व्यक्तिले सङ्घर्ष गरेर गए भने पो अब यो पुरा मिहिनेत गरेर जानुभयो पो हुन्छ। त्यहाँ त अब लगानी गरेर गइसकेपछि कसरी चाहिँ देश समृद्धि हुन्छ त?
त्यही त
यो समग्र सबै 3 करोड जनताले बुझ्नुपर्ने कुरा हो कि अब पनि हामीले के यही पुरानो अनुहारहरूलाई ल्याइराख्ने हो कि या परिवर्तन चाहने? परिवर्तन चाहन्छौँ, परिवर्तन परिवर्तन भन्छौँ, तर हामीले चुनावको दिनमा चाहिँ हामी एक दिनलाई या दुई दिनलाई कसैको बिग्दिन्छौँ के, कसैले केही दिएको भरमा, कसैले केही लोभ र लालचकै भरमा बिग्दिन्छ।
बिग्रिन्छौँ
कसैले दिन्छ भने तपाईँलाई आवश्यकता छ भने लिनुहोस्, तर व्यक्ति सही चुन्नुहोस्। किनभने यही बेला हो जबसम्म हामीले सही व्यक्ति सही नेतृत्वलाई हामीले ठाउँमा ल्याउन सक्यौँ भने त्यसपछि हाम्रो आवाज हाम्रो कुराहरू त अब ल्याइसकेपछि उहाँले कार्यान्वयन गर्नु भएन भने फेरि त्यो व्यक्तिलाई खबरदारी गर्ने हामी सबै छौँ।
सबै
समग्रमा हामी सबै जति पनि हामी यो अहिले उहाँलाई साथ दिइरहेको छौँ, सबैजनाले हामीले उहाँलाई खबरदारी गर्छौँ भन्ने हामीलाई रहेछ। तर सबैलाई के आग्रह छ भने योचोटि हामीले यो सबै व्यवस्था नै परिवर्तन जबसम्म गर्दैनौँ तबसम्म हामीलाई अझै
व्यवस्थै परिवर्तन
सर, व्यवस्था परिवर्तन गर्नको लागि जस्तो बुलेटबाट हुन्छ या ब्यालेटबाट हुन्छ कि भनौँ न रोडबाटै आन्दोलन गरेरै हुन्छ कि कसरी हुनसक्छ, कसरी गर्नुहुन्छ?
ठुलो सङ्कट होइन। अब हाम्रो धेरै
राप्रपाले त भदौ 1 गतेदेखि फेरि काठमाडौँ केन्द्रित गरेर पनि आन्दोलन सुरु गर्न लागेको छ।
होइन, राप्रपाले त यो विगत लामो समयदेखि जबदेखि राजेन्द्र लिङ्गदेनजीले जुन अब अध्यक्ष बन्नुभयो त्यो दिनदेखि नै सडक सङ्घर्ष त हाम्रो सुरु भइरहेकै छ।
सुरु भइरहेको
सम्पूर्ण आम जनताले पनि भनौँ न उहाँलाई बोलाइरहनु भएको छ। सडक आन्दोलन त हामीले गरिरहेका छौँ, अझै पनि तीव्र गतिमा छ। र जुन व्यवस्था परिवर्तनलाई सडक सदन सबै ठाउँमा हामी सङ्घर्ष गर्दैछौँ। हाम्रो केही व्यक्तिहरू सदनमा पुग्छन्, केही व्यक्ति सडकमा बस्छन्, केही व्यक्ति अन्य भनौँ न जसरी अब समग्रमा सबैतिरबाट हामीले आवाज उठाएर यो व्यवस्था जबसम्म यो संहिता जस्तो बोक्नै नसक्ने, नेपाललाई नेपाली जनताले बोक्नै नसक्ने जुन भारी बोकेका छन् त्यो सङ्घीयता जबसम्म खारेज हुँदैन तबसम्म हामी सङ्घर्षमा छौँ र सङ्घर्ष गरिरहन्छौँ र यो सङ्घर्ष जबसम्म हामी त्यसलाई अन्त्य गर्दैनौँ तबसम्म हामी लडिरहन्छौँ।
भारी बोकाइएको छ।
यहाँले भन्न खोज्नु भएको सदनबाट गर्नेले सदनबाट गर्नुहुन्छ, सडकबाट गर्नेले सडकबाट गर्ने र त्यति नसक्ने आम जनताले चाहिँ भोट हालेर पनि गर्न सकिन्छ भन्न खोज्नुभयो।
हजुर, सबैतिरबाट। पहिला के भयो भन्दाखेरि, पहिला के भने जो राष्ट्रवादीहरू भन्नेहरू साथीहरू छन् भोट बहिष्कार गरेर बस्नुहुन्छ, तर फेरि चुनावको दिन गएर अन्यलाई भोट हालिदिन्छ जसले राष्ट्र बिगारे भोट।
अन्य पार्टीलाई तपाईँको उहाँहरूले दिएको लोभ लालचामा गएर भोटहरू चाहिँ तपाईँको हालेको मतदान गरेको देखिन्छ।
त्यो उहाँहरूले भोट बहिष्कार केवल आफ्नो केही साथीहरूलाई मात्रै गराउनु भयो, तर आफूले चाहिँ बिग्नु भयो। तर अब त्यस्तो हुँदैन। यो जुन निरपेक्ष सङ्घीयता, जुन यो गणतन्त्र त्यत्तिकै फुत्त आएको चिज होइन, पुरा विश्वमै यसलाई भनौँ भने यहाँको जनताले ल्याएको भन्ने छ, तर वास्तवमा यो सत्यता होइन।
होइन।
त्यही त, जनतालाई त यो कुनै कुरा चाहिएकै थिएन।
यो मान्छेलाई भ्रम बनाइरहेको छ, पुरा विश्वलाई नै भ्रम बनाइरहेको छ। यो जनतालाई कुनै उनै छैन कि यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष यो नेपाल 50% भन्दा बढी जो त्यो देशको बाहुल्यता हुन्छ त्यही नै राष्ट्र हुन्छ। जस्तै मुस्लिम बढी भने मुस्लिम राष्ट्र, इसाई बढी भने इसाई राष्ट्र, हिन्दू भयो भने हिन्दू राष्ट्र। अहिले हामी त 60, 70, 80, 84% हिन्दू छौँ भन्छौँ, 94% ओमकार परिवार छौँ भन्छौँ, र पनि अहिले हाम्रो राष्ट्र हिन्दू के अरे धर्मनिरपेक्ष भएको छ। हिन्दू भनेर नामै मेटाइसक्यो। यो अहिलेसम्म 1 अर्ब 96 करोड 8 लाख 53 हजार 122 23 वर्ष अहिले सुरु भइसक्यो पृथ्वीको।
मेटिसक्यो,
त्यतिसम्म यो समग्रमा पुरै राष्ट्रलाई चिनाइरहेको थियो। केही समय 5000 वर्षभन्दा अगाडि त पुरै विश्व नै सनातन राष्ट्र थियो। पछाडि आएर विभाजन हुँदै गयो। विभाजन हुँदै गइसके पछाडि अहिले हेर्नु न, 2000 वर्ष कसैको जन्म भएको छैन, उसको 25वटा भन्दा के अरे 120 50वटा भन्दा बढी राष्ट्र भइसक्यो। 1400 वर्ष जन्म भएकोले 57 58 राष्ट्र बनाइसक्यो। त्योभन्दा कम कम आफूले राष्ट्र बनाइसक्यो। तर सबैभन्दा पुरानो प्राचीन र सबै संस्कृति आफू जिउने मर्ने तरिका सबै सिकाउने सनातन वैदिक हिन्दू राष्ट्र चाहिँ सबै खाइदिइसक्यो हाम्रा यही भनौँ न, जसले चाहिँ जन्मले कर्मले आफू हिन्दू बनेका व्यक्तिहरूले नै बेचेका हुन्।
खाइदिइसक्यो भन्दा पनि ती भ्रष्टाचारी नेताहरूले बेचे, सम्झौता गरे हरेक कुराहरूलाई चाहिँ
बेचे बेचे नेपाललाई कुनै पनि हालतमा कोही समय पछाडि इसाई राष्ट्र या अन्य राष्ट्र घोषणा गराउने उनीहरूको मिसन हो।
नेपाललाई नेपाल हो भन्ने खाले र बस्ने खाले र जोगाउने खाले र यो सभ्यता यो पालन गर्नुपर्छ, यो देश हाम्रो हो भन्ने खाले चाहिँ मौलिकताबाटै तपाईँको यो भित्री भ्रष्टाचारी नेताहरूको अनेक सेटिङहरूबाट चाहिँ तपाईँको यो विगतको पहिल्यै अब तपाईँको आजभन्दा 8-10 वर्ष अगाडिकै हरेक कुराका सम्झौताहरू, अब तपाईँको गण्डकी नदी बेचेका अब हरेक कुराहरू भनौँ न, अब लगभग नेपाल बचाउनुको लागि सत्यताको के अरे आवश्यकता छ र अनि सत्यताको आवश्यकतालाई चाहिँ हामी सत्य पालन गर्ने व्यक्ति हुनुपर्छ र यो धरतीको माटो आज नेपालको निमित्त रुइरहेको छ, कराइरहेको छ र त्यसमा हामी आज धेरै चाहिँ तपाईँको दौडेर हिँडेर हरेक कुरा दुःख दिन्छौँ।
ल है भन्नु, के चाहिँ बाँकी छ हाम्रो भन्नु न अहिले। यो
हाम्रो आमालाई हामीले आज चाहिँ तपाईँको भोलिको दिनमा नेपाल आमा रोइरहेको अवस्था, नेपाल आमालाई आधी पिल्छो पारेका छन् भनेदेखि आज हामी जोगाउनुको निमित्त र हामी र हाम्रो जुन मूल एजेन्डा बोकेको हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय श्री राजेन्द्र लिङ्गदेन जुन हुनुहुन्छ, उहाँ आएका दिनदेखि नै धेरै कुराहरूको परिवर्तन भएको छ देशमा।
एकदम आमा, नेपाल आमा रोइरहेको छ। यो देवभूमिलाई विधर्मीहरूले
राजनीतिक सभ्यता, राजनीतिक विचारहरूमा धेरै परिवर्तन भएको छ र हाम्रो धर्म संस्कृतिमा हिजो अस्ति देख्नुभयो होला हाम्रो माननीय राजेन्द्र लिङ्गदेनज्यूले कसरी धर्मको पालन गरेर कसरी चाहिँ सम्मान गरेर चाहिँ पब्लिक सार्वजनिक गरिएका आज फोटोहरू छन्, देख्नुभयो होला।
विचारहरू धेरै परिवर्तन भयो,
र अरू नेताहरूले विगतमा तपाईँको यस्तो छालाका जुत्ता लगाएर मन्दिरको तपाईँको यो राउन्ड हानी ठाउँमा गएर टेकेर भगवान्को भक्ति के अरे दर्शन
जुत्ता फुकालेर मन्दिर पसेको भन्न खोज्नुभयो।
त्यो पनि जबरजस्ती देखाउनलाई।
मागेर त्यो पनि अरूले उहाँको आफ्नो प्रिय दर्शकहरूले भनेपछि मात्रै उपस्थिति हुने खाले यस्ता भ्रष्टाचारी सिद्धान्त भएका नेताहरूलाई अब हामीले व्यक्तिगत रूपमा, पार्टीगत रूपमा होइन, हामी व्यक्तिगत रूपमा पनि भोलिको दिनमा सक्यौँ भने र आम त्यसरी नै भेटेर त्यस्तै खाले अझै प्रुफ भेट्यो भने त थुतेरै हानिन्छ, यसमा कुनै शङ्का मान्नु पर्दैन। नेपालमा नेपाल जोगाउनुलाई नेपालको जनताहरू सचेत भइसकेका छन् र कसले के गरेका छन् भन्ने कुरा प्रष्ट रूपमा थाहा छ।
यहाँले हान्ने कुरा गर्नुभयो, तर अहिले राजाको पालामा बोल्न दिएनन् भन्थे, बोल्न पाइन्छ भने, तर बोल्दाखेरि पनि 3जना युवाहरूलाई लगेर थुन्यो नि त सर।
यसमा म बोल्छु, यहाँ सुन्नुहोस् है, राजाको पाला एकछिन म राजाको पालामा बोल्न पाइँदैन थियो भन्छन् होइन।
हजुर हुन्छ
राजाको बेलामा यति धेरै प्रविधि थियो, प्रत्येक व्यक्तिको हातमा त मोबाइल थियो, त्यो टेक्नोलोजी आइसकेको थियो, बोल्न सक्ने व्यक्तिले त्यो बेला नै बोलेकै थिए, बोलिरहेकै थिए।
त्यो थिएन।
र अहिले हेर्नुहोस्, अहिले वास्तवमा बोल्न नपाउने समय चाहिँ यो हो।
अहिले रहेछ।
यहाँ आफूलाई मन नपरेको कुरा आवाज उठाउँदाखेरि कति दिनसम्म लिएर गएर थुन्ने, हाम्रो मित्रहरूलाई पनि लिएर गएर थुन्ने।
हो हो बुझ्यो भने अहिले हो। ल
त्यही त।
किनभने जब गणतन्त्र लोकतन्त्र भनेको छ नि, यसको सही पालना भएको छैन। त्यसैले यो खोक्रो देखावटी हामीलाई चाहिँदैन। हामीलाई हाम्रै हिन्दू राष्ट्र र धर्मसापेक्ष राष्ट्र नै ठिक छ। यसैमा हाम्रो मर्यादा, हाम्रो जुन यसमा जुन कानुन ऐन कानुन छ त्यसलाई हामीले पालना गर्नेछौँ र हिजो पनि गरेका थिए र भोलि पनि गर्छन्। यहाँ यो होइन कि हिजो राजा हुँदा बोल्न नपाइएको आज चाहिँ बोल्न पाए।
र यस्तो
खोइ कसरी बोल्न पाए? एक शब्द बोल्दाखेरि कसैलाई यो गाह्रो भन्दाखेरि उसलाई लिएर थुनिए।
मुख थुनेर घिस्र्याएर लग्छ।
हजुर, आज कसरी बोल्न पाए? को बोलिरहेछन्?
अमर दाईले भनेको एउटा कुरा, अमर दाईले जुन कुरा भन्नुभयो, कानुन जुन पालन गरेर आज हामीले चाहिँ यो जिन्दगीलाई निर्वाह गरिरहेछौँ, चलाइरहेछौँ अथवा होइन, कानुनमा बनाउँदाखेरि मान्छेले मान्छेलाई किन चाहिँ सानो ठुलो भन्ने खाले व्यवस्थालाई चाहिँ यो व्यवस्था निर्माण गरियो। यो कुरा चाहिँ मलाई किन भन्दाखेरि म यो ठाउँमा छु त्यो ठाउँमा छु भनेर मैले आफूलाई चाहिँ त्यो पहिचान गराउन खोजेको होइन। यो चाहिँ आवश्यकता के हो भन्दाखेरि मानव विभेदलाई हामीले एउटा कानुनको संविधानले नै त्यो कुरालाई चाहिँ प्राथमिकता दिन्छ भनेदेखि भनौँ न संरक्षणै त्यो कुराको चाहिँ छ भनेदेखि यो चाहिँ कस्तो खाले चाहिँ तपाईँको एउटा मानव अधिकारमा चलाउने एउटा राजनीति हिसाबको चाहिँ एउटा नियम कानुन तयार गरियो होइन।
संरक्षण गर्दा।
र यो कुरामा चाहिँ एउटा कुरा देशलाई के घाटा हुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको कुरा म प्रश्न गर्छु होइन। र मानवले मानवलाई नै एउटा सानो ठुलो भन्ने व्यवस्थामा राखिसकेपछि एउटा जातित्वको कुरा आयो, आज आदिवासी जनजाति दलित होइन, अब दुनियाँ कुरा आयो। अब यहाँ चाहिँ तपाईँको दलितमा एउटा दलितै पर्छ भनेदेखि दमाई कामी सार्की पर्ने भयो होइन, आदिवासीमा अन्य जाति पर्ने भए होइन। जस्तै अब यो क्षेत्री बाहुनमा चाहिँ कुन जात पर्छ नि त, जस्तो कुन चाहिँ एउटा नाम आउँछ क्या होइन, कस्तो चाहिँ एउटा आउँछ त उनीहरूको, जस्तो छ नि आदिवासीमै जाने हो कि या दलितमै आउने हो कि होइन, या चाहिँ जनजातिमै केमा जाने हो एउटा कुरा तपाईँको।
अब यस्तो छ, व्यवस्थाले यति छुट्याइदियो, खस आर्य जनजाति भनेर छुट्याइदियो, खसहरू यो अनि आर्यहरू यो होइन, जनजाति यो भनेर छुट्याइदिएको छन् उनीहरूले।
अनि हजुर
किनभने जसले नेतृत्व गरे, जो सत्तामा पुगे, उनीहरू आफूले आफूलाई माथि र अन्य जो सत्तामा छैनन्, जो तल छन्, तिनीहरूलाई सबैलाई तल।
हजुर भनेपछि
अहिले राष्ट्रिय
भनेपछि कानुन
यो
प्रजातन्त्र पार्टीले
बनाउँदाखेरि जो सत्तामा थियो उसले आफू माथि बनाइदियो, सत्तामा
हजुर
पहिला पनि त्यही हो, अहिले पनि त्यही भएछ, त्यही हो।
नपुगेकोलाई तल बनाइदियो।
अहिले हेर्नुहोस्, नेपालको सबभन्दा ठुलो परिवर्तन भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व परिवर्तन सिधै 3 पुस्तामा।
परिवर्तन हो त्यो चाहिँ हो।
त्यस पछाडि कतिपय मान्छेले यो स्वीकारेको छैन, जसले बाहुनवादी चिन्ता हुन्छ नि, म यो शब्दमा बोल्न चाहदिनँ थिएँ, तैपनि अहिले बोल्न पनि बाध्य भइसक्यो।
अनि मैले
जसले यो चिन्तन बोकेको हुन्छ नि, त्यो व्यक्तिले उहाँको नेतृत्व स्वीकारेर राखेन अझै पनि।
अनि त्यसपछि भनेपछि जसले त्यो ठाउँमा थिएर त्यो कानुन बनाए र त्यही कानुनको चाहिँ तपाईँको आज लागू भयो यो व्यवस्था जुन तपाईँको आज लागू भइरहेछ भनेपछि त्यतिखेर चाहिँ यो जुन जातहरू छ नि, के गरिब चाहिँ दलित भएको थियो हो? अहिले हामीले बुझेको कुरा त्यही हो नि अमरजी होइन, अमर दाई। भनेपछि गरिब यदि दलित थियो भनेदेखि अब त्यो जनजाति चाहिँ कस्तो खाले मान्छे थियो, कस्तो खाले चाहिँ अवस्थामा थियो होइन, त्यो कुरा पनि त एउटा राज्यले त्यो नियम कानुन बनाउँदाखेरि त्यो कुरालाई पनि त हेरेको थियो होला नि त। भने यति भनिसकेपछि नत्र भएदेखि के त्यो चाहिँ कुरा जुन राज्यमा आज लागू गरेर त्यो एउटा कानुनी हिसाबमा चाहिँ आज त्यो व्यवस्था छ भनेदेखि यो व्यवस्था त सही होइन नि त, जुन हामीले बुझेको छौँ, हामीले भोगेका छौँ र राज्यले किन सुन्दैन किन हेर्दैन भनेर मैले यो राज्यलाई चाहिँ प्रश्न गरेको कुरा हो खासमा होइन।
यो तपाईँको आक्रोश पनि हो र यो प्रश्न पनि हो, सही प्रश्न।
यो व्यक्ति
र यो सरकारलाई जुन तपाईँले प्रश्न गर्नु चाहिँ एकदमै जायज छ।
हजुर
यो चाहिँ सरकारले नेतृत्वमा रहेका व्यक्तिहरूले यो बुझ्नुपर्ने कुरा हो, उहाँको मनसाय के हो त्यो बुझ्नुपर्ने कुरा हो। जुन अहिले मैले अहिले पनि भनिसकेँ, यही तपाईँकै उस कुरामा यो जो जोलाई जहाँ जहाँ आफू ठाउँमा थिए नि, त्यो व्यक्तिहरूले आफूलाई चाहिँ राजा, अरूलाई चाहिँ नोकर घोषणा गरे हो कि। त्यसैले यो त्यसलाई संविधानले मलजल गरेर त्यसलाई संरक्षण गरिदियो र त्यसैले चाहिँ अब सबैको गरिखानी भाँडो भएको छ। कसैले त्यो नाम बेचेर कमाइरहेछन्, कसैले त्यही भनेर ल यहाँ यस्तो भयो भनेर कमाइरहेछन्। फेरि त्यो कमाउने व्यक्तिहरू को छन्? जो शासकी छन् तीकै जराहरू नसाहरू छन् के, जसलाई चाहिँ साँच्चीकै पीडा छ नि त्यो व्यक्तिहरू अहिलेसम्म बोल्न नै सक्दैनन् कि बोलेको पनि छैनन्। जसलाई चाहिँ पीडै छैन, व्यथै कुनै समस्या छैन, त्यो व्यक्तिहरू बोलिरहेको छन्। केही समय अगाडि मलाई फेसबुकमा र मेरो क्रियाकलाप, मैले जुन सिद्धान्त एजेन्डा जुन चिजहरू मैले बोकेर हिँडेको छु, यो समाज परिवर्तन आरक्षणदेखि लिएर गएर कोटाको खारेजी मैले जुन बोकेर हिँडेको छु, केही साथीहरूले नाम भन्दिनँ म, उहाँहरूलाई पनि अझै सतर्क के गराउन चाहन्छु भने तपाईँहरूले मेरो चरित्र हत्या गर्नुभएको छ एक हिसाबले।
हजुर।
अर्को धेरैचोटि यस्तो गर्नु भने म कानुनी प्रोसेसमा पनि जान्छु, तर तपाईँलाई यति गरेर तपाईँको जसले तपाईँलाई शिक्षा दिनुभएको छ नि,
जातको कुरालाई लिएर हजुरलाई त्यो गरियो कि के कुरालाई लिएर गरियो?
होइन, जातको भन्दा पनि, जातको कुरा भन्दा पनि जुन विषय मैले कहाँ बोलिरहेको छु नि त्यसको मैले के बोलिरहेको छु र तिनीहरू उहाँहरूले अर्कै तरिकाले मेरो फोटो या अन्य चिज लिएर गएर उहाँहरूको प्रोफाइलमा चरित्र हत्या टाइपको कामहरू गरेर ठिक छ।
उहाँको चरित्र हिंसा गरियो भनौँ न, एउटा चरित्र हिंसा गरियो।
म उहाँहरूलाई के अनुरोध गर्न, तपाईँहरू जस्तो व्यक्तिहरू लाखौँ जन्मियोस्, मेरो चरित्र हत्या गर्ने लाखौँ जन्मियोस् र तपाईँहरूले मेरो चरित्र हत्या गर्नुहोस्।
यस्तो मान्छेलाई छोड्नु पनि हुँदैन हामीले।
किनभने म यसमा के ठान्छु भने मलाई जसले शिक्षा दीक्षा दिए ती गुरु मेरो कसैलाई नै अपमान गर्न सिकाएन। जसलाई तपाईँहरूलाई शिक्षा दीक्षा दिए त्यो व्यक्तिले तपाईँलाई के दियो भने मान्छेको विरोध गर्नु, मान्छेको अपमान गर्नु, मान्छेको कुरा काट्नु र मान्छे उस्तै पऱ्यो भने मान्छेको गलै काट्नु, त्यो शिक्षा दिएको कारणले गर्दा तपाईँले आज त्यो गरिरहनु भएको छ। त्यो तपाईँको दोष छैन, तपाईँलाई शिक्षा दीक्षा र प्रशिक्षा दिने तपाईँको गुरुको दोष हो। गरिराख्नुहोस्, अझै धेरै मान्छे साथीहरू बनाएर गर्नुहोस्, यही नै छ। अझै अलि बढी भयो भने मैले अब के प्रोसेस चाल्नु पर्छ त्यो म चालुला, तैपनि तपाईँहरूलाई चाहिँ खुल्ला छ, खुल्ला हृदयले गरिराख्नुहोस्।
यो उहाँहरूको आफ्नो व्यक्तिगत तर्फको जुन नराम्रो नेगेटिभ सोचाइको जुन तपाईँमाथि भएको एउटा अत्याचार होइन, अत्याचार एउटा चरित्र हिंसाको यस्ता व्यक्तिहरूलाई म तपाईँलाई पनि साथ दिइरहेको र हामी लगभग सँगै छौँ र सँगै काम गरिरहेछौँ।
व्यक्तिगत ठिक छ, राम्रो, मैले स्वीकार्छु,
अब केही हामीले राम्रो गर्दैछौँ अबको आउने समयमा छ र भनेपछि यस्तो व्यक्तिलाई कुनै पनि कारबाहीको हदसम्म जानु पर्दाखेरि मेरो पनि तपाईँलाई महत्त्वपूर्ण साथ दिन म चाहन्छु होइन।
होइन ठिक छ, मैले भने उहाँलाई त छुट दिइसकेँ, गर्नु, अझै पनि मेरो विरोध गर्नु, मेरो चरित्र हत्या गर्नु, जे जे गर्नु छ गर्नु, तपाईँहरूको क्षमताले भ्याएसम्मको गर्नुहोस्, खुल्ला छ।
यस्तो हुन्छ र त्यसै कारणले अनि मैले चाहिँ एउटा कुरा जस्तो आफूमा चित्त नबुझेका कुरा र देशमा भएका अन्य विभेदका कुराहरू म धेरै अब जति पनि मेरो इन्टरभ्यू लिने मेरो आफ्नो पत्रकार दिदी दाजुभाइहरू लगायत पत्रकार कर्मी मिल साथीहरू होइन, सम्पूर्ण मैले यही भनेको छु, मानवको हिंसामा ठुलो हात राज्यको छ होइन। यो कुरालाई चाहिँ कानुनी व्यवस्थाबाट चाहिँ म कदापि स्वीकार्ने व्यक्ति होइन र यति मैले स्वीकार्नुपर्छ भनेदेखि यो कुरा कानुनमा जुन कुरा चाहिँ एउटा दलित भन्ने एउटा तपाईँको सङ्घ संस्था छ, कोटा छ, त्यो कुरा राज्यले खारिज गर्न पर्ने मेरो माग हो होइन। यो कुरा यति चाहिँ मानव जन्मिँदाखेरि कुनै जातमा जन्मेको हुँदैन होइन। जात व्यवस्था एउटा राज्य निर्माणको लागि गरियो कि या चाहिँ राज्यमा कुनै त्योमा व्यक्तिलाई चाहिँ एउटा शासन गरेर चाहिँ
पक्कै पनि।
व्यक्तिको व्यक्तिगत स्वार्थको लागि गर्ने
एउटा त्यो कुराको चाहिँ एउटा कमजोरी मान्छेलाई चाहिँ तपाईँको च्यापेर चाहिँ उसलाई अब सदाबार चाहिँ मैले काम लगाएर मैले चाहिँ मिठो मिठो खाना पाऊँ भनेर चाहिँ त्यो कुराको उनीहरूले आफ्नो रणनीति चालेर चाहिँ यो कुराको लागू गरेको हो कि, तर यो कुरा हो भन्ने कुरा चाहिँ आज हामीलाई प्रश्न छ। कतिपय समुदाय समाजमा चाहिँ यो कुराहरू अझै मान्छेहरूले अलि बुझेका छैनन्।
बुझेको छैन, बुझाउनु पनि छ
त्यही कुराहरू चाहिँ तपाईँको के छ भन्दाखेरि होइन म दलित हो,
नबुझेकोहरूलाई त यहाँहरूले बुझाउने कोसिस गर्नु भएन त?
हामीले गरिरहेछौँ अभियान, अब लगभग हाम्रो सुरु हुँदैछ, भइसकेको छ।
एकदम एकदम।
अब त्यो कारणले गर्दाखेरि यो कुराहरू हामीले यहाँबाट तपाईँको मिडिया मार्फतबाट पनि हामीले अहिले सन्देश दिइरहेछौँ र उहाँहरूले चाँडोभन्दा चाँडो यो भिडियो चाहिँ हाम्रो हजुरले अपलोड गरिदिइसकेपछि उहाँहरूको माझमा पुगोस् र राज्यको कानले सुनोस्, आँखाले देखोस् होइन भन्ने पनि हाम्रो माग हो। र यो कुरा चाहिँ जब हामीले आफूप्रतिको स्वतन्त्रलाई हामीले मानव रूपको अधिकारमा चाहिँ हामीले पाउँदैनौँ भनेदेखि यो कुरा क्रान्तिपूर्वक हुनेछ भोलिको सत्तामा, भोलिको राज्यमा। अबको अहिलेको जुन अवस्था छ त्यो अवस्थालाई हामी हेर्दैनौँ। विगतको लामो समयको कस्तो खाले रणनीति चालियो, कस्तो खाले राज्य भयो, केही कुराहरू हामीलाई पनि थाहा छ, केही कुरा हामीभन्दा अझै विज्ञ मान्छेहरू भनेर त्यो नियम कानुनका फाँटमा गरेर एउटा बाख्रा खसी काटेर फाँट लगाएर खा जस्तो राक्षसहरूलाई पनि थाहा छ होइन। भनेपछि त्यो राक्षसहरू भनेको ए हाम्रो देशको भ्रष्टाचारिता नेताहरू नै हो। मैले त सिधै भनेको छु, मैले किन भन्दाखेरि म भन्न छोड्दिनँ र सत्य कुरा पनि हो, सत्य कुरा पच्दैन पनि होला होइन। तर विगतको अब आउने समय र विगतको समयलाई हामी हेर्दिनौँ र अब आउने समयलाई हामी हाम्रो देशलाई चाहिँ यो देश नेपाल हो र नेपालै रहन्छ भन्ने खाले चाहिँ ठाउँमा लानुको निर्माण, राष्ट्र निर्माणको लागि चाहिँ
र नेपाल हो, नेपालै रहन्छ र सब नेपालमा पनि सबै नेपाली हुन्, कोही अलग फलग यो त्यो त्यो केही होइन, बस एउटा नेपाली हो भन्ने सन्देश हामी केही
हामी लड्नेछौँ, हामी लड्नेछौँ, कोही छैन। र यो देशमा जति पनि हामी जनजाति भनेका छौँ, दलित भनेका छौँ, क्षेत्री अनेक व्यक्ति भनेका छौँ, यो कुनै केही होइन, यो सबै भरम हो।
गर्दैछौँ।
यो एउटा नराम्रो चाहिँ एउटा तपाईँको यो अन्तर्राष्ट्रिय जगतको हरेक कुराको सम्झौतामा यो राष्ट्रमा चाहिँ यस्ता खाले विभेदहरू त्यो समयमै छिराएको कारणले गर्दाखेरि आज हामी दिदी भाइ दाजु बहिनी आमा बाउ काका भतिजो छोराछोरी हामी कोहीसँग पनि हाम्रो धेरै कुराहरूको चाहिँ यो कुराहरू फाटो छ, विभेद छ। यो कुरा अन्त्य गर्नुलाई नै हामीले यो कुराहरू यो जातीय विभेदका मुक्त गर्नुपर्छ र त्यसपछि गएर हाम्रो समुदाय हाम्रो राष्ट्र निर्माणको लागि ठुलो भूमिका रहनेछ हामी मानव अधिकारको र यो देश, हजुर, यो देश निर्माणको लागि।
यो एकछिन है त, यो तपाईँको म ठ्याक्कै कुरालाई म अन्त्य गरिदिन्छु।
हजुर
यो जातीय विभेद कहाँबाट सुरु भयो र यसको अन्त्य कसरी हुन्छ भने पहिलो नम्बरमा त यो हामीले व्यवस्थाबाट यसलाई निकालेर फालिदियौँ र हामीले जुन यो शब्दहरू छन् नि, जुन परिवार विश्वकर्मा, यो चिजलाई चाहिँ हामीले त्यागेर हामीले गोत्र परम्परामा गयो भने सुरु हुन्छ र अब यसको अन्त्य हुन्छ।
हजुर हजुर,
यो दीर्घकालीन अन्त्य हो। यो धेरै समयलाई हामीले मूल र कुल जोगाउनुको मूल सही तरिका यही नै हो। अनि यो सुरु कसरी भयो भन्दाखेरि यसमा केही विधर्मीहरूको र विदेशी संस्कृति, विदेशी भनौँ न बाहिरी संस्कार, बाहिरी सम्प्रदाय कल्चर यहाँ घुसाउनको लागि, यहाँ धर्मान्तरण गर्नको लागि हामीले हामीलाई नै अहिले हेर्नु न विभिन्न भनौँ न हरेक चिजहरू हामीसँग हाम्रो सनातन वैदिकसँग नमिल्ने प्रविधि हिन्दूहरूले अप्नाइरहेको छ।
बाहिरी कल्चर घुसाउनु बन्द गर्नुपर्छ हामीले। हो त,
कुनै पनि कस्तै कुराहरू भनौँ न हरेक कुराहरू जुन अहिले मैले ठ्याक्कै भन्दिनँ, सबैलाई थाहा छ, हाम्रो सनातन वैदिक धर्मसँग नमिल्ने प्रविधिहरू यहाँ चलिरहेछ। यहाँ वस्त्रलाई गुरु मानिन्छ, ज्ञानलाई मानिँदैन।
यो रीतिरिवाजलाई हामीले अन्त्य गर्नु पर्यो।
जबदेखि हामीले ज्ञानलाई गुरु मान्छौँ नि, जससँग ज्ञान पुख्त छ, जसले चाहिँ सबै सारा ब्रह्माण्डको चिन्तन र मनन गर्न सक्छ, त्यो व्यक्तिलाई जबसम्म हामीले चिन्दैनौँ तबसम्म हामीलाई यस्तै भइरहेछ। र यो विभेद जस्तो जहाँबाट सुरु भयो यो हाम्रो वैदिक सनातनभित्र त काहीँ कतै छैन। अन्य भन्दाखेरि जुन बाइबल कुरानदेखि लिएर विभिन्न, विशेष गरेर बाइबलमा मैले धेरै अध्ययन गरेको छु, बाइबलमा जातीयताको कुरा आउँछ। व्यक्ति व्यक्तिलाई त्यहाँनिर यो तल्लो जात, त्यो ठुलो जात, त्यो माथिल्लो जात, त्यहाँ ईश्वरको पनि अलग अलग जात छ। त्यहाँबाट घुसाइएको कुराहरू हुन् जुन हाम्रो संस्कृति हाम्रो सभ्यता मास्दै मास्दै आएर अहिले हामीसँग हाम्रो के छ, सबै लुटिसक्यो, उनीहरूले लिएर गइसक्यो। हाम्रो शिक्षा छैन, हाम्रो स्वास्थ्य छैन, हामीसँग भएको केही पनि हाम्रो जुन वैदिक सनातनीमा जुन हिन्दू राष्ट्रभित्र हुनुपर्ने हाम्रो कल्चरभित्र रहेका चिजहरू हुँदै हुँदै जाँदा अहिले हाम्रै पोसाक हेर्नुहोस् न, हामीले हाम्रो राष्ट्र सुहाउने पोसाकै छैन हामीसँग।
छैन छैन छैन, हाम्रो हो
छैन।
हामीले हरेक कुरा हामीले बाध्यता पनि छ
बाध्यता पनि छ अहिले, बाध्यता छ अहिले, बाध्यता छ। किन भन्दाखेरि राज्यले यो कुरालाई हेरेको छैन, उसले आफ्नो आफ्नो व्यक्तिगत फाइदाको लागि, स्वार्थको लागि उसले यो कुरालाई तपाईँको लागू हुनु दिएको छ।
यो हामीले अब स्वार्थ
र भनेपछि हामीले कहाँबाट त्यो हाम्रो आफ्नो यो हाम्रो देशको राष्ट्रियताको शिक्षा अध्ययन गर्न पाउँछौँ? यो देशको हामीले हरेक कुराको अघि अमरजीले भने जस्तै हामीले हाम्रो देशको हरेक कुराको चाहिँ यो जुन वैद्युतिक के अरे सनातन वैदिकको चाहिँ यो अध्ययन गर्न सक्ने व्यक्तिको जबसम्म त्यो गुरुको हामीले एउटा हरेक कुराहरू अध्ययन गर्न पाउँदैनौँ, त्यो कुराहरूबाट नै हामीलाई चाहिँ यो देशलाई जोगाउनलाई चाहिँ के भन्छ, देश जोगाउनलाई चाहिँ हामीलाई गाह्रो पर्छ।
सनातन वैदिक
हामीले आफ्नो भाषा, आफ्नो संस्कृति सबै कुरालाई चाहिँ हामीले त्याग्दै जान परेको कारण चाहिँ यो देशकै भ्रष्टाचारिता नेताहरूकै कारणले हो र जरुरी छ यो
अलिकता त हाम्रो हिन्दूहरू नै सुध्रिन एकदम जरुरी छ। पहिला सुरु वास्तविकता सत्य के हो त्यसलाई स्वीकार्नुहोस्, असत्यलाई छाड्नुहोस्। धर्मको अर्थ हुन्छ जो चिज धारण गर्न योग्य हुन्छ त्यो नै धर्म हो। जो चिजलाई हामीले धारण गर्दैनौँ, जो चिज हामीले धारण गर्ने योग्य छैन त्यो अधर्म हुन्छ।
हो।
त्यसैले हाम्रो हिन्दूहरूमा नि जनचेतनाको एकदम अभाव छ। हामी सोमबार आउँदाखेरि पुरै पशुपति घेर्छौँ र हरेक चाडपर्वमा हामी त्यसरी नै मनाउँछौँ। तर कसै हिन्दूमाथि एउटा समस्या आयो भने हामी चुको लाएर कानमा तेल हालेर बस्छौँ। यो चिजलाई चाहिँ तपाईँहरू सुतिरहनु भएको छ, तपाईँ जाग्ने काम गर्नुहोस्।
जाग्ने काम हो,
अहिले हेर्नुहोस् बङ्गलादेशको कुन हालत भएको छ, पाकिस्तानको कुन हालत भएको छ, पाकिस्तानको हिन्दूहरूको प्रत्येक देशहरूमा हेर्नुहोस् त्यहाँ हिन्दूहरूलाई कस्तो गरिरहेको छ।
हो,
तर भोलि तपाईँहरूलाई यो समय आउन सक्छ। त्यसैले बेलैमा जसले तपाईँ जस्तै जन्मले कर्मले सबै कुराले तपाईँ हिन्दू हुनुहुन्छ त्यो व्यक्तिलाई आफ्नो रक्षा गर्नुपर्ने छ।
सचेत हुनु पर्यो।
तर तपाईँहरूले गर्नु भएको जसले चाहिँ यो सम्प्रदाय होइन म अन्य हो भनेर आफ्नो यो राष्ट्रलाई चाहिँ यो आवश्यकता छ भनेर लागिरहेको छ, त्यो व्यक्तिले तपाईँहरूले साथ दिनुहुन्न भने अझै पनि तपाईँहरू हिन्दू भनेर हिन्दू नै होइन, तपाईँहरू हिन्दूहरूको नाममा कलङ्क हो। त्यसैले तपाईँहरूले जहाँ राष्ट्र जोगिन्छ, जसले चाहिँ राष्ट्रको हित हुन्छ र जस राष्ट्रको समृद्धिको लागि चाहिँ साथ सहयोग गर्छ त्यो व्यक्तिलाई साथ दिनुपर्छ। तपाईँहरूले अहिलेसम्म पनि खुलेर साथ दिन सक्नु भएको छैन, किनभने एउटा अन्य कोही जनजाति या के भन्ने तपाईँहरूको मन मस्तिष्कमा अझै पनि छ। यो चिजलाई चाहिँ परिवर्तन गर्नुहोस्। मैले अहिले भनिसकेँ, हामीले गुरु वस्त्रमा होइन, वस्त्रमा कहिले पनि खोज्नु हुँदैन, ज्ञानमा खोज्नुपर्छ। उसँग प्रशिक्षण गर्नुहोस्, उसलाई गएर प्रशिक्षण लिनुहोस्, उसँग गएर तपाईँ शास्त्र गर्नुहोस्, तब मात्रै अनि उसले तपाईँको सबै कुराको तपाईँले क्वेसन राख्नु भनौँ न आफ्नो कुराहरू राख्नुहोस्, त्यो कुराको एन्सर दिनु सक्यो भने त्यो तपाईँको गुरु हुनसक्छ।
ज्ञानमा खोज्न पर्यो हो।
अथवा वस्त्र लगाएर तपाईँलाई देखाउने अनि हरे राम हरे कृष्ण मन्त्र जप्ने अनि बेलुका चाहिँ पुरा यो टुच्चो लगाएर सुत्ने व्यक्तिहरूले भर हुँदैन। त्यसले न तपाईँको हित गर्छ न तपाईँको कुनै परिवारको न राष्ट्रको हित गर्छ। उनीहरूले आफ्नो स्वार्थभन्दा अरू केही पनि काम गर्न सक्दैन। त्यसैले वस्त्रमा होइन, ज्ञानमा खोज्नुहोस् गुरु।
यहाँहरू धार्मिक क्षेत्रमा पनि निकै नै अगाडि हुनुहुन्छ, धार्मिक कुराहरूमा पनि निकै अगाडि हुनुहुन्छ, लामो समयदेखि त्यही ठाउँमा देखिराखेको पनि छु।
हजुर हजुर, म लामो समयदेखि नै हजुर
र केही समय अगाडि सामाजिक सञ्जालमा जुन शिवजीको फोटोलाई भिडियोलाई लिएर एकदमै उ गरियो, त्यो दुरुपयोग भनौँ कि त्यसलाई के भनौँ मैले, त्यो गर्नु हुन्थ्यो हुन्थेन?
हजुर हजुर। अब मैले वेद अध्ययन गरे अनुसारले शिवजीको कुनै रूप छैन, ब्रह्म विष्णु महेश निराकार हो होइन, अनि ओम ईश्वरको प्रथम नाम हो। अब शिवजी बनाएको छ, दुरुपयोग त गरे हुन्। हाम्रो आस्था, हाम्रो परम्परा जो 150 करोड हिन्दूहरूको आस्थाको केन्द्रित जुन महानायक हुनुहुन्छ, जुन शिवजीको एउटा फोटो बनाएर दुरुपयोग गर्नु हुन् कि यो हाम्रो माग्ने बुढा, उहाँको नाम केदार
केदारनाथ घिमिरे, घिमिरे
घिमिरे हो। उहाँले यो जुन गर्नुभएको छ नि, उहाँलाई पनि सायद त्यो ज्ञान छैन कि यति हाम्रो राष्ट्रमा धर्म ज्ञान दिएको भए, जुन ज्ञानमा गुरु
ज्ञानकै अपुग हो उहाँलाई, ज्ञान नपुगेको हो, ज्ञानै छैन
खोजेर दिएको भए उहाँलाई धर्मको बारेमा केही अलिकता थोरै पनि नलेज भइदिए यस्तो गर्नुहुन्थ्यो। उहाँ नदान बच्चा हुन्, उहाँले गरून्।
एउटा।
पछि साथीहरूले गएर सम्झाइसकेपछि उहाँले यो कुरालाई चाहिँ मबाट भुलचुक भयो भनेर अब भनौँ न एउटा उहाँ यो षड्यन्त्र जो हो हिन्दूमाथि, तपाईँको शिवरात्रिको दिनमा पशुपतिको गेटैभरि जेससको फोटो टाङ्नु, पशुपतिनाथभित्र जेससको मालाहरू बिक्नु,
माफी मागेको पनि देख्यो। हिन्दूमाथि प्रहार गरेकै हो। त्यही त, जेससको फोटो टाङ्गियो, जुन हिन्दू भन्नेहरू त्यही मन्दिरभित्र छिरे, उहाँहरूले त्यो देख्न सक्नु भएन छ त्यहाँनिर।
भनिहालेँ नि मैले, नामका मात्रै हिन्दूहरू छन् क्या, जस मन्दिर आउन पाउँदैन, विभिन्न थरी पाप गर्छन्, यहाँ गएपछि पाप मेटिन्छन् भनेर जाने मात्रै हो।
जाने मात्रै हो आफ्नो।
जो वास्तविक जो हिन्दू छन् नि, पाप मेट्छु भनेर त्यहाँ जाने होइन, सङ्घर्ष गर्ने जहाँ समस्या छ नि, जसले मेरो आस्थामाथि कसैले अम्लो उठाइरहेको छ नि, त्यसको अम्ला कि भाँच्न सक्नु पऱ्यो कि अन्त फर्काउन सक्नु पऱ्यो।
हो, एकदमै राम्रो
जबसम्म त्यो गर्न सक्दैन नि तबसम्म चाहिँ आफूले आफ्नो संस्कार, आफ्नो आस्थालाई कसरी बचाउन सक्छ। अहिले तिमीले जुन तिम्रो परम्परा, तिम्रो पुर्खाले मानिरहेको आस्था अहिले छ, जुन तिम्रो आराध्य देवको यसरी नौटङ्की बाज गरेर विभिन्न नाटकै गर्छ, जस्तो फिल्म बनाउँछन्, अनेक थरी गर्छन्, त्यस्तोलाई भन्न सक्दैन। र हामीलाई सोध्छौँ, अमरले किन बोलेन, अभिषेकले किन बोलेन, मनोजले किन बोलेन?
यो
ए बाबा, तिम्रो पनि दायित्व हो नि, तिम्रो पनि दायित्व, सबै हिन्दूको दायित्व होइन।
यो सीमित व्यक्तिको हो त।
हाम्रो आस्थामाथि कसैले मजाक उडाइरहेको छ नि, त्यसलाई मुक्तोड जवाब दिने त्यो सबैको दायित्व होइन, सबैको जिम्मेवारी होइन त्यो।
हो,
यही अमरले, योले, अभिषेकले, मनोजले, अनेक अनेकले जो सबै भएका जुन उनीहरूले दिन्छन्, उनीहरू छन् भनेर हो। हामीले हाम्रो धर्म र हाम्रो राष्ट्र जोगाउनु पर्छ भनेर लागेको छ, त्यो तपाईँहरूको पनि दायित्व हो नि, तपाईँहरू लाग्न पर्दैन। तपाईँहरू त्यहीँ तल बसेर ताली पड्काउनु त्यो हिन्दूहरू नि होइन।
ताली पड्काउँथ्यो
त्यतिखेर एउटा चप्पल हान्न सकेन, जुत्ता हान्न सकेन, शेरबहादुर देउवालाई मुख छान्न सक्ने, अनि त्यो हाम्रो आस्थाको माथि जुन खेलवाड गर्ने व्यक्तिलाई जुत्ता हान्न सकेन, त्यहाँ तल बसेर ताली पड्काउने त्यो इसाई थिए मुसलमान थिए, इसाई थिए र मुसलमान थिए, त्यहाँ तल बसेर ताली पड्काउने नाटक हेर्ने,
खेलवाड गरेर एउटा हाम्रो राष्ट्रकै लागि चाहिँ हिंसा, यो तपाईँको अपमान हो, अपमान हो, हाम्रो राष्ट्रकै लागि अपमान हो यो। त्यही त, हाम्रै हिन्दू थिए, हाम्रै हिन्दू थिए सबै।
त्यो अलिकता पनि चेतना नभएको व्यक्तिहरू हाम्रो हिन्दूहरू भने। पहिला सुरुमा त ज्ञानै छैन, ज्ञान लिने गर, शास्त्र अध्ययन गर्नु गर, प्रत्येक आफूले आफूलाई हिन्दू हो भन्ने ठान्ने, टिका र सिन्दुरले, पोतेले र मालाले मात्रै हिन्दू हुँदैन, ज्ञान हुनुपर्छ अनि मात्रै हिन्दू होइन्छ।
देखावटीको भेष के अरे फेसनमा चाहिँ उनीहरू एक्टिभ हुने, तर सत्य तथ्य हकिकत पनि अध्ययन छैन,
मैले यो विषयमा त्यही भएर नबोलिरहेको कारण यो विषयमा मैले अहिलेसम्म सोसल साइटमा, आफ्नो सामाजिक क्षेत्रमा कहीँ पनि बोलेको थिइनँ। अपमान भयो मलाई थाहा छ, धेरै साथीहरूले मलाई मेसेज गरे किन बोलेन किन भने, मैले यही भन्न, मैले आज तपाईँहरूको च्यानलबाट मैले भन्दैछु, प्रत्येक हिन्दूहरूको दायित्व हो, कर्तव्य हो, आफ्नो आस्थामा कसैले खेलवाड गर्छ, आफ्नो आस्थामाथि कसैले प्रहार गर्छ नि, त्यो भनेको तपाईँको आफ्नो आमाको इज्जत लुट्नु जस्तो हो, तपाईँको श्रीमतीको, तपाईँको दिदीबहिनीको इज्जत लुट्नु जस्तो हो।
छोड्नु हुँदैन।
तपाईँको आस्था भनेको तपाईँको आफ्नो परिवार हो, परिवारको इज्जत लुट्नु भनेको तपाईँ अलिकति सानोतिर नसोच्नुहोस्। त्यसैले एकदम विचार गरेर, एकदम अरूले किन गरेन यो छ त्यो छ भनेर कहिले पनि भन्नु, जबसम्म त्यसरी बस्छ नि तबसम्म तपाईँहरू त्यही जैतन जस्तै बनेर बस्ने, त्यो दोग्लेपन मात्रै बनेर बस्ने, नामको मात्रै हिन्दू भएर बस्ने, त्यो छोड्नुहोस्, कर्म गर्नुहोस् र जसैले तपाईँको आस्थामाथि प्रहार गर्छन् त्यसलाई मुक्तोड जवाब त्यहीँको त्यहीँ दिनुहोस्।
हस् सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुग्यौँ। मैले सोध्न छुटाएको र यहाँहरूले भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
धेरै राम्रो महत्त्वपूर्ण बहस आज हाम्रो वार्तालाप भयो। हाम्रो शङ्कर भाइ पनि हुनुहुन्छ, विगतमा धेरै लामो समयसम्म हामी सँगै सहकार्य गरिरहेको छौँ र हाम्रो मनोजजी आज हामीसँग हुनुहुन्न, सायद उहाँ व्यस्तता हुन्छ।
हस्,
मैले सुरुमै नै जोडेँ नि, हामी व्यवसाय गर्ने, काम गर्ने व्यक्तिहरू हौँ, हामीले आफ्नो समय समयमा हामी पुग्छौँ। त्यसैले सबैलाई जुन काम हामीले गर्दैछौँ त्यो कामलाई निरन्तरता दिने जुन शङ्कर भाइ, म र राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन उद्देश्य लिएको छ, सम्पूर्ण समग्रमा 3 करोड जनतालाई नै म के भन्न चाहन्छु नि, यसपालि देशको मुहार फेर्नुपर्ने छ।
हजुर,
देशको मुहार फेर्ने तपाईँहरूको हातमै छ।
हातमै छ,
पैसा रक्सी मासुमा नबिक्नुहोस्, राष्ट्रलाई चिन्नुहोस्, राष्ट्रलाई जोगाउनुहोस्, राष्ट्रलाई सही व्यक्तिको हातमा सुम्पिदिनुहोस्।
नबिक्नुहोस्। सुम्पिदिनुहोस्।
यदि त्यो व्यक्तिले पनि गलत गरे भने फेरि खबरदारी गर्ने तपाईँहरूको हातमा हुन्छ। यदि तपाईँले फेरि केपी, फेरि प्रचण्ड, फेरि शेरबहादुर, फेरि त्यो माधव, फेरि त्यही व्यक्तिलाई लिएर भने यो तपाईँहरूले केही पनि भन्न सक्नुहुन्न।
उही पात्र दोहोऱ्याउनु भएन।
अहिले न अहिले पाउनु भएको थियो न भोलि भन्नु। अहिले हेर्नुहोस्, शेरबहादुर हाम्रो मान्य श्री प्रधानमन्त्रीलाई केही शब्द हाम्रो साथीभाइहरूले चित्त नबुझेर राख्दाखेरि जेलको हावा खान पर्यो, 3-4 दिनसम्म भोग भोगे लडिनु पर्यो। उनले आफ्नो आक्रोश पोख्दाखेरि उनको फ्यामिलीलाई धरी, उनको पुरै परिवारलाई धरी समस्या पर्यो भनेपछि भोलि तपाईँले यो राष्ट्र गलत व्यक्तिको हातमा दिनु भने पुरै नेपालीलाई समस्या आउँछ। त्यसैले तपाईँको एक भोट महत्त्वपूर्ण छ। त्यसैले सही पात्र जसले राष्ट्रको लागि राष्ट्रमा भ्रष्टाचार गरेर खानु भनेको आफ्नै आमाको रगत खानु सरह हो भनेर जुन चाहिँ शपथ लिएका छन्, जसले राजनीतिक करियरदेखि अहिलेसम्म गेटकै अडनमा छन्, कुनै परिवर्तन, कुनै बोलीमा फरक र कुनै व्यवहारमा फरक छैन, त्यो व्यक्तिलाई सुम्पिदिएर हेर्नुहोस् एकचोटि।
हो,
अनि भोलि गएर उहाँले केही तलमाथि गऱ्यो भने तपाईँले फेरि खबरदारी गर्नु पाउनुहुन्छ। अब फेरि केपी फेरि शेरचन नबन्नुहोस् होला। हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद। वीर गोर्खाली लगायत सबै हामीलाई साथ सपोर्ट गर्ने, हेर्ने देश तथा विदेशबाट हेर्ने सम्पूर्ण साथीहरूलाई नमस्ते।
सम्पूर्ण। हस् त, म अन्त्यमा एक शब्द मात्रै, थोरै मात्रै भन्न चाहन्छु।
प्लिज राखिदिनुहोस्।
के छ भन्दाखेरि आफ्नो आमालाई बचाउनुको लागि अब यसपालिको हाम्रो संसदीय निर्वाचनको तयारीमा राष्ट्रिय प्रजातन्त्र पार्टीका श्री माननीय राजेन्द्र लिङ्गदेलज्यू को तर्फबाट र हामी व्यक्तिगत एउटा सामाजिक र राष्ट्र निर्माणको तर्फबाट भोट चाहिँ अमरजीले भने जस्तै राष्ट्र बनाउनुको लागि र राष्ट्रियता र राष्ट्रको आमालाई बचाउनुको लागि भोट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाल्नुपर्छ भन्ने, हलोमा हाल्नुपर्छ भन्ने पूर्ण आग्रह छ मेरो।
हलोमा
र सम्पूर्ण हामी
वीर गोर्खाली।
वीर गोर्खाली टेलिभिजनका सम्पूर्ण परिवार लगायत हामी सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त।
हस्, यहाँहरूले हाम्रो आग्रहलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो।
नमस्ते। हस्, नमस्ते। ओम।